नमस्कार दर्शकवृन्द, तपाईले हेरिरहनु भएको छ राइजिङ नेपाल युट्युब च्यानल। दर्शकवृन्द, जापानमा आकर्षक रोजगारी लगाइदिने प्रलोभनमा करोडौंको ठगीको आरोप लागेका गोविन्द तिवारी केही महिना अघि जापान प्रहरीले समातेर पनि केही प्रमाण नभेटेपछि उनी छुटेका थिए। उनी छुटेपछि यहाँ विभिन्न खाले चर्चाहरू भइरहेका छन्। गोविन्द तिवारी छुटेपछि गोविन्द तिवारीको सञ्जाल नेपालमा मात्र नभई जापानमा पनि छ भन्ने आशंका गरिएको थियो। फलस्वरूप पीडितहरूको लेनदेनलाई केलाउँदै जाँदा जापानमा पत्रकार महासङ्घ जापानका अध्यक्ष तिलक मल्लको पनि संलग्न रहेको भन्ने समाचार हिजोको नागरिक दैनिकमा उनको फोटो र अहिलेसम्मको जापानमा उनले गरेका गतिविधिसहितको समाचार प्रकाशित भएपछि समुद्रपारी.com टोकियो रोदी क्लबका सेयर होल्डर समेत रहेका मल्लले तिवारी प्रकरण सम्बन्धमा उनीमाथि लागेको गम्भीर आरोप र त्यस सम्बन्धमा आएका समाचारहरूका विषयमा स्पष्टीकरणको लागि जापानका केही सीमित पत्रकारहरूको माझ सिन ओकुबोको टोकियो रोदी क्लबमा आज प्रेस मिट गरेका छन्। उनले प्रेस मिट गरिरहँदा र गरिरहेपछि जापानमा रहेका नेपालीहरूको सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रिया तथा स्ट्याटसहरू अपडेट भइरहेका थिए। पत्रकार सम्मेलनमा मल्लले व्यापार व्यवसायमा गोविन्द तिवारीसँग सहकार्य गर्दै आएको बताएका छन्। गोविन्द तिवारीसँग लेनदेन गरिरहँदा गोविन्द तिवारीको विषयमा केही थाहा नभएको र गोविन्द तिवारी गीत सङ्गीत मन पराउने र आफू पनि गीत सङ्गीत मन पराउने भएकोले उनीसँग केही आफ्नो व्यवहार मिल्न गएको बताएका छन्। मल्लले गोविन्द तिवारी आफूलाई पैसा दिनुपर्ने भएको र तिवारीले जापानमा पैसा दिन नसक्ने भएपछि आफूले आफ्नो छोरा सुदर्शन मल्लको खाता मार्फत नेपालबाट पैसा लिएको बताएका छन्। नेपालको इन्भेस्टमेन्ट ब्याङ्कमा लिएको पैसा आफूले नेपालमा प्राप्त गरेको पैसा गोविन्द तिवारीबाट ठगिएका पीडितहरूको भएको कुरा जानकारी नभएको बताएका छन्। जापानमा पनि उनले गोविन्द तिवारीबाट जापानको पोस्ट ब्याङ्कको खातामा करिब 19 लाख जति लिएको बताएका छन् र उनको यो लेनदेनलाई हेर्ने हो भने उनी गोविन्द तिवारीसँग लगातार सम्पर्कमा रहिरहेको देखिन आएको छ। मल्लको पत्रकार सम्मेलनको निष्कर्ष हेर्ने हो भने उनी कुनै ठगी कार्यमा संलग्न नरहेको र बिना कारण आफू ठगीको आरोपमा मुछिएको बताएका छन्। दर्शकवृन्द, यहाँ उठेको विषय के छ भने तिलक मल्ल पत्रकार महासङ्घको निवर्तमान अध्यक्ष हुन्। पत्रकारको के काम के हो भन्ने कुरा यहाँहरू सबैलाई अवगत छ। गोविन्द तिवारी प्रकरण विगत केही महिनादेखि भाइरल भइरहेको छ। पत्रकार जस्तो मान्छेले गोविन्द तिवारीको बारेमा यत्रो समाचार आइरहँदा अहिलेसम्म किन केही बोलेनन्? जब आफ्नो पोल खुल्दै आउन थाल्यो र आफ्नो जीवनयापनमा नै समस्या पर्न थाल्यो अनि किन सीमित पत्रकारहरूलाई राखेर पत्रकार सम्मेलन गरेका छन्? पहिला किन गर्न सकेनन्? जापानमा पत्रकारको खोल ओढेर ठगी गर्दै नआएको भए कसरी उनी गोविन्द तिवारीको सधैँ सम्पर्कमा रहिरहेका छन्? र आजको पत्रकार सम्मेलनमा गोविन्द तिवारीको भिडियो नै खिचेर देखाइरहेका छन्। उनको यो चरित्र हेर्दा उनले सकेसम्म आफूलाई असर नपर्ने गरी भित्रभित्रै कुरा सल्टाउन खोजेको देखिएको छ। र यहाँ बुझ्न नसकेको कुरा के छ भने उनले आफ्नो खातामा आएको पैसाबाट पीडित बनेकाहरूलाई पैसा फिर्ता गर्ने भनेका छन्। यदि ठगी नगरेको भए उनले किन पैसा फिर्ता गर्नु पर्यो? जे गर्ने गोविन्द तिवारीले नै गर्थे, उनलाई किन चासो? यदि पीडितहरूलाई सहयोग गर्ने नै भए पनि खुलमखुल्ला गरे भइहाल्यो नि। गोविन्द तिवारीले मल्ललाई दिनुपर्ने पैसा मल्लले गोविन्द तिवारीबाट पीडितहरूलाई दिएपछि मल्ल पनि गोविन्द तिवारीबाट ठगिन पुग्दैनन् र? त्यसैले हामीले के निष्कर्ष निकाल्यौँ भने आज तिलक मल्लले गरेको पत्रकार सम्मेलनको कुनै तुक छैन। उनी पानी माथिको ओभानो बन्न खोज्दैछन्। त्यसैले जापानमा यस्ता ठगहरूबाट टाढै रहनु बेस हुन्छ। र दर्शकवृन्द, अरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि राइजिङ नेपाल युट्युब च्यानललाई सब्सक्राइब तथा लाइक गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। राइजिङ नेपाल युट्युब च्यानल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो सम्बन्धी केही प्रतिक्रिया भए तलको इमेल ठेगानामा इमेल गर्न नभुल्नुहोला। हामी तपाईँबाट प्राप्त भएको इमेल प्रतिक्रिया अनुरूप भिडियोहरू परिष्कृत गर्दै जानेछौँ। Once again, thank you for watching Rising Nepal YouTube channel.